यो त कदापि पनि हुँदैन थियो, किनभनेदेखि देशको प्रतिनिधित्व गरेर आउनु भइसकेपछि उहाँले दुई देशको सम्बन्धलाई जोडेर यस्तो खालको घृणित काम उहाँले गर्नुभयो, यो देशलाई नै एकदमै लज्जित बनाएको छ।
यसको किनारा नलागेसम्म उहाँ बाहिर बस्नुपर्छ। जुन दिन किनारा लगाएर मलाई लाग्छ उहाँले गल्ती नगरेको भए उहाँ खुलेआम उहाँ त फेरि पनि हाम्रो राजदूत, हाम्रो मनको, यो देशको, यो मुलुकको र हामी सबै अस्ट्रेलिया बस्ने नेपालीहरूको त राजदूत हो नि त।
तर यो केस यहाँको राजदूतमाथि यति ठुलो प्रहार भइरहँदाखेरि, राजदूतमाथि प्रहार भइरहेको छ नि चौतर्फी होइन, प्रहार भइरहँदाखेरि बोल्नु भएको छैन।
हामी नियमित सम्पर्कमा छौँ, हामी जानकार छौँ।
स्वीकार्नुहोस् न।
बैठक बस्दा पनि कोरम पुग्न पर्ने हुन्छ। अस्ट्रेलिया ठुलो कन्ट्री हो, it's not a country, it's a continent.
Wangchu त सुरुदेखि तयार रहेछन्, भोलि मेरा लागि यी प्रमाणहरू सुरक्षित राख्नुपर्छ।
हजुर, मैले त्यही भन्न खोजेको, प्रमाण सुरक्षित त सुरुकै अवस्थादेखि गरेको जस्तो देखियो नि त होइन?
त्यो त देखिन्छ, त्यो एकदमै देखिन्छ। तर वाङचुको कतिपय भनाइ कस्तो छ भने राजदूतले पटक पटक इन्टरभ्यूहरूमा भन्नुभएको छ आमा क्यान्सर भएर मर्न लाग्यो, दुःख पाएर हामी ल्याएको भनेर। वाङचुले चुनौती दिएको छ, मेरो आमाको अनुहार देख्नु भएको छैन, उहाँहरू झुटो बोल्दै हुनुहुन्छ।
मैले श्रीमती बचाउनै पर्छ, मैले श्रीमतीको यो कुरा मैले मान्नै पर्छ, मैले श्रीमती यो समयमा बचाउन सकेन भने अब मैले कहिले पनि जिन्दगीमा मेरो श्रीमती फिर्ता पाउने छैन भनेर चाहिँ अनि मैले यो कदम चालेको सर।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.